55 लाख रुपियाँ मागेर इलिगल अमेरिका गएँ म, हिँडेर अमेरिका गएँ म।
55 लाख हिँडेर अमेरिका?
हजुर, जङ्गलको यो वर्ल्डको अहिलेको वर्ल्ड एक्सट्रिम जङ्गल भनेर, पानामा जङ्गल भनेर चिन्छ, वर्ल्डको डेन्जर जर्नी भनेर। 7 दिन आफ्नो खाना आफै बोक्ने हो, हिँड्न सके हिँड्न सक्ने, न त मर्ने। यहाँदेखि इन्डिया गएँ, इन्डियादेखि एजेन्टले मलाई त्यहाँ ऊ रिसिभ गर्यो। त्यहाँदेखि म इन्डियादेखि रसिया, बार्सिलोना, अनि त्यसपछि कोलम्बिया, तुर्बो कोलम्बियाको समुद्रमा चाहिँ हामीलाई हाल्यो होइन माफियाले। सबलाई हामी 20 जना चाहिँ थियो क्या, 20 जनालाई हालिदियो। अफ्रिकनदेखि लिएर धेरै देशका रिफ्युजीहरू थिए त्यहाँ। अनि हामी सँगै जर्नीको बेलामा भेट भयो। हामी जङ्गल यात्रा सुरु गर्नु थियो, त्योभन्दा अगाडि अब हामीले समुद्र पार गर्नु थियो। सानो सानो बोट थियो, स्पिड बोट थियो। अनि जाँदा जाँदै लास्टमा चाहिँ उता पुलिस रहेछ। अनि त्यसपछि एकजना अफ्रिकन त्यो दाइ चाहिँ त्यो मरेछ क्या उतै। उतादेखि ड्याङ ड्याङ 4 फायर गोली हानेपछि हामी भाग्यौँ के, जङ्गल जता छ त्यतै भाग्यो। नेपाली नेपाली भन्यो होइन, नेपाली नेपाली भन्दाखेरि जता नेपाली छ त्यतै दगुरिने भयो। मान्छेको पाइलाहरू हेरेर, मान्छे कहाँ कहाँ हिँडेछ, चाउचाउ बिस्कुटको खोलहरू हेरेर जङ्गल 7 दिन हिँड्यो। अनि त्यसपछि चाहिँ हामी पानामा भन्ने क्याम्पमा पुग्यौँ, त्यहाँ 7 दिन हिँडेर। अनि त्यहाँबाट चाहिँ निकारगुवा भन्नेको ठाउँ फेरि अहिले चाहिँ टेरोरिस्टहरू धेरै रहेछ क्या, माफियाहरू धेरै। अनि हामीहरू जाँदाखेरि झ्यापझ्यापमा हामीहरूलाई पक्ड्यो। एउटा नेपाली दिदी बहिनी थियो उता, उसलाई पनि उता लगेर चेक गरायो, चेक गरेर नाङ्गै बनाएछ। पछि दिदीले भन्थ्यो। अनि ठुल्ठुलो हतियारहरू लिएर बसेछ, अब केही पनि गर्न सकेन। अब उता गएर सबै रोयौँ, त्यो दिदी पनि रोयो, हामी पनि रोयौँ। अनि दिदीलाई अब माफी माग्यौँ। अनि त्यो दिदीको झोलाहरू बोक्थ्यौँ, बोकेर त्यस्तै यात्रा गर्दै गर्दा पुग्यौँ। पुगेर उता गएर भएन, केस लड्यो। $14,000 चाहिँ मैले नेपाली वकिललाई दियो। त्यो नेपाली वकिलले चाहिँ मलाई हेर्नु ठाउँमा चाहिँ मलाई ठग्यो, उसले ठगेर मेरो केस राम्रोसँग रिप्रेजेन्ट गर्दैन। अनि त्यसपछि अस्ति भर्खर चाहिँ जुलाई 13 मा चाहिँ मलाई चाहिँ डिपोर्ट गरिदियो।
Now you back in Nepal.
हजुर,
अहिले चाहिँ जोस के अरे family relation is good.
Family relation राम्रो छ, तर मसँग चाहिँ अब अहिले पहिला जस्तो बाबा खुलेर बोल्नुहुन्न धेरै। किन हुन्छ होला, अब तेरो छोरा उस्तो, तेरो सुरुमा त तेरो छोरा अपराधी हो होइन, लड्नुभयो। आँसु मलाई भेट्न आउँदाखेरि आँसुसँग आउनुहुन्थ्यो, म हेर्न सक्दैन थिएँ बाबालाई। 5 वर्षमा 4 चोटि आउनुभयो।
अहिले के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो बुवालाई या हाम्रो टिभी मार्फत?
म सधैँ भन्छु, म निर्दोष थिएँ बाबा, तपाईँले पत्याउनु भयो, मेरो लागि लड्नुभयो, सिङ्गो नेपाल सरकारसँग लड्नुभयो। Thank you so much बाबा। म अझै भन्छु बाबा, तपाईँको विश्वास म कहिले पनि गुमाउँदिनँ, लड्छु जिन्दगीसँग, हार कहिले पनि खाँदिनँ। म तपाईँलाई शिर ठाडो बनाएर हिँड्न लायक बनाउनेछु।